Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas Bank. Access to all.
दर्शकवृन्द नमस्कार। युद्ध कोरोना विरुद्धको शिक्षा सम्बन्धी विशेष एपिसोडमा तपाईहरूलाई स्वागत छ। आजको एपिसोडमा हामी लकडाउन खुलेसँगै कोभिड-19 को जोखिमका कारण अन्यलमा रहेको शैक्षिक गतिविधि स्थानीय तहले अब कसरी अघि बढाउँदैछन् त भन्ने विषय उठाउँदैछौँ। दर्शकवृन्द, चैत पहिलो सातादेखि शिक्षण संस्थाको पठनपाठन ठप्प छ। लकडाउन खुलेसँगै भदौ 1 गतेबाट विद्यार्थी भर्ना र परीक्षा सञ्चालन गर्न सकिने सरकारले निर्णय गरेको छ। अझै विद्यालयमा क्वारेन्टिन छन्। निर्मलीकरण गरी पठन पाठन सुरु गर्न सम्भव छ त? के भन्छन् स्थानीय सरकारका शिक्षा शाखा प्रमुखहरू?
भदौ 1 गतेदेखि भर्ना गर्ने भन्ने जुन एउटा कुरा अगाडि आएको छ, अब यसको लागि हामी विद्यार्थीहरूको भर्ना गर्ने औपचारिक रूपमै भर्ना गर्ने कुराहरूलाई हामी भदौ 1 गतेबाट अगाडि बढाउँछौँ सर। अब हाम्रोमा करिब 12-13वटा स्कुलमा यो क्वारेन्टाइन थियो र अहिले हटेर करिब करिब 6-7वटा विद्यालयमा रहेको छ। र अब हामी यो 14-15 गतेसम्ममा हामी यो प्रकोप व्यवस्थापन समितिको एउटा बैठक बसेर विद्यालयमा भएको यो जति क्वारेन्टाइन छ त्यसलाई हामी तुरुन्तै हटाएर अर्को कुनै अलि अर्को आवश्यकता अनुसार अर्को ठाउँमा हामी व्यवस्थापन गर्ने भन्ने खालको कुरा यहाँ नगरपालिकामा त्यो छलफल भइरहेछ। त्यो रुमहरू सफा सुग्घर गराउने, सेनिटाइज गराएर केही दिन हामी त्यो त्यतिकै राख्छौँ हामी त्यो रुमहरू र भदौ 1 विद्यार्थीहरूलाई भर्ना गर्ने क्रमलाई अगाडि बढाउँछौँ। त्यसरी अगाडि बढ्दाखेरि हामीले खास गरेर सुरक्षित रूपमा हामी अगाडि बढ्नुपर्छ। बच्चाहरूले मास्क लाउनु पर्यो, सेनिटाइजको युज गर्नु पर्यो, अनि विद्यालयमा आउँदाखेरि गेटमा प्रत्येकमा त्यो ज्वरो मापन गर्नुको लागि पनि त्यो खालको मसिनको पनि व्यवस्था गरेर मात्रै हामी विद्यार्थीहरूलाई यता विद्यालयमा आउन दिने काम चाहिँ हामी सुरुवात गर्छौँ। त्यो पनि क्रमशः गर्छौँ, अवस्था हेरेर मात्रै गर्छौँ। यो लकडाउनको परिस्थितिमा अब यो वैकल्पिक विधिबाट शिक्षण सहजीकरण यो अथादेखि लागू हुने भनेर कक्षा 5 देखि 10 सम्मको शिक्षण सिकाइका कुराहरूलाई हामीले हाम्रै टिचरहरू प्रयोग गरेर त्यो कक्षाहरू सञ्चालन गरेको, अनि बच्चाहरूले घर घरमा बसेर त्यो सुनेका, अनि हामीले फेरि अर्को होमवर्क डायरी भनेर बनाएको छौँ नगरपालिकाले। त्यो होमवर्क डायरी पनि बच्चाहरूलाई टोल टोलमा घर घरमा गएर हाम्रा शिक्षकहरूले बाँडिदिनु भएको छ। अनि त्यहाँ एफएम टेलिभिजनबाट पढाएको, अनि बच्चाहरूलाई हामीले किताब पनि घर घरमै टोल टोलमा गएर बाँडेका छौँ। किताबहरू भएको हुनाले बच्चाहरूको केही पढाइको कुराहरूलाई त हामी अगाडि बढाएका छौँ। हामी तयार नै नगरेर बसेको त होइन। हाम्रो शिक्षण सिकाइका केही कुराहरू राम्रै ढङ्गले अगाडि बढिरहेको छ।
केन्द्रबाट आएको सूचना अनुसार हामीले सबै विद्यालयलाई परिपत्र गरेका छौँ। सबै शिक्षक साथीहरूलाई साउन 1 गतेदेखि आफ्नो स्थानीय विद्यालयमा आउने, 14 दिन क्वारेन्टाइनमा बस्ने, त्यसपछि विद्यार्थीहरूसँग घुलमिल गर्न सक्ने गरी रहने भनेर परिपत्र सूचना गरिरहेको अवस्था छ। शिक्षक साथीहरू आउने क्रम जारी छ। हामी कहाँ 56वटा स्कुल हो। 56वटा स्कुलमा एउटा बाल मन्दिर आधारभूत विद्यालयमा क्वारेन्टाइन, ठ्याक्कै स्कुलमै क्वारेन्टाइन भएको अवस्था त होइन, त्यो परिसरमा भएको अवस्था हो। अन्य 55वटा स्कुलहरू क्वारेन्टाइनबाट प्रभावित अथवा असर गरेको अवस्था छैन। जहाँसम्म त्यसको लागि पनि हामीले अर्को स्कुलसँग समन्वय गरेर सहकार्य गरेर त्यस स्कुलका बालबालिकालाई पार्ट बाई पार्ट अर्को विद्यालयमा अथवा अर्को सार्वजनिक भवनहरूमा पनि कक्षा सञ्चालन गर्न सक्ने गरी वातावरण तयार गरेको अवस्था छ। हामीले के गर्यौँ भन्दाखेरि सुरुमै यो अवस्थामा सम्पूर्ण विद्यालयका हेड सरहरूलाई हामीले बैठक बोलायौँ पार्ट बाई पार्ट। त्यसपछि उहाँहरूलाई हामीले एउटा विद्यार्थीहरूको लागि आवश्यकता पहिचान, अभिभावकको आवश्यकता पहिचानको लागि एउटा चेकलिस्ट बनाएका थियौँ। त्यो चेकलिस्टको बारेमा सबै शिक्षक साथीहरूलाई अथवा विद्यालयलाई उपलब्ध गराएर उहाँहरूले समुदाय स्तरमा घर दैलो कार्यक्रम गरेर चेकलिस्ट तयार गर्नुभयो, भर्नुभयो। भरिसकेपछि के कस्तो खालको त्यहाँहरूको रेस्पोन्स आयो, त्यो रेस्पोन्सको आधारमा उहाँहरूले एउटा कार्ययोजना बनाउनु भयो, वैकल्पिक सिकाइ पद्धति कसरी चलाउन सकिन्छ गाउँ टोल घर टोल बस्तीमा भनेर।
चेकलिस्ट कार्ययोजना तयार गर्नुभयो। कार्ययोजना तयार गरे अनुसार स्थानीय तहमा विद्यालय वरिपरि उपलब्ध शिक्षक साथीहरूले पालो पालोसँग अब आवश्यकताको आधारमा घर दैलो कार्यक्रम गर्ने, टोल बस्तीमा जाने, स्कुलमा दिन अल्टर गरेर बोलाउने, शिक्षण सिकाइ सामग्रीहरू, चित्रकला, हस्तकला यी यावत कुराहरू विद्यार्थीको रुचि र आवश्यकतासँग पाठ्यपुस्तकसँग जोडिएका क्रियाकलापहरू गराएर उहाँहरूले समय समयमा त्यसलाई पृष्ठपोषण दिने काम पनि गर्नुभएको छ। पाठ्यपुस्तक हामी सबै विद्यालयलाई पाठ्यपुस्तक उपलब्ध गराएको अवस्था, पाठ्यपुस्तक पनि शिक्षक साथीहरूले अध्ययन गर्न भाइ बहिनीहरूलाई, बालबालिकाहरूलाई भनेको अवस्था र त्यसमा केही आफूले नबुझेका जिज्ञासाहरू पनि शिक्षक साथीहरूले फोनको माध्यमबाट अथवा प्रत्यक्ष अपरोक्ष भेटघाटको माध्यमबाट पनि सहजीकरण गरेको अवस्था छ। त्यसले गर्दाखेरि हामी कहाँ त्यस्तो अब विद्यार्थीहरू स्कुल गएको छैन भनेर समस्या परेको भनेर हामी कहाँ अहिलेसम्म रिपोर्टिङ भएको अवस्था छैन अथवा गुनासो आएको अवस्था छैन। फर्दर प्लानको कुरा गर्न जो भने हामीले कोभिड-19बाट प्रभावित विद्यालयहरूलाई र प्राथमिक खास गरेर प्राथमिक तहका बालबालिकाहरूलाई बालमैत्री शिक्षण सिकाइ सामग्रीहरू पनि दिने भनेर पर्सि हामी 12 गतेको दिन प्रभाव बैठक राखेका छौँ। त्यसमा हामीले शैक्षिक सामग्री, त्यसपछि कोभिड बाट प्रभावित भएको बालबालिकालाई आफ्नै घरमै बसेर सहज रूपमा सिकाइ गर्नलाई शैक्षिक सिकाइ सामग्रीहरू पनि तयार गरेका छौँ। त्यसमा हाम्रो सर्वे दृश्य सामग्री पनि छ, छपाई सामग्री पनि छ। शिक्षक साथीहरूलाई दिनको लागि खबर गरेको अवस्था छ। हामी 12 गते वितरण गर्छौँ। त्यसबाट पनि थप प्रभावकारी रूपमा बालबालिकाले अध्ययनको अवसर प्राप्त गर्नेछन्। हामी अब स्कुल ओपन गर भनेर सरकारले निर्णय गरेको अवस्थामा हामी स्थानीय सरकार पनि हामी तयारी अवस्थामा छौँ।
एउटा क्याम्पस, दुईवटा विद्यालयहरू क्वारेन्टाइनको रूपमा प्रयोग भएको अवस्था। त्यसपछि पढाइको सन्दर्भमा चाहिँ नि अनलाइन रेडियो एफएमहरूबाट सञ्चालन भइरहेको छ। भर्खर पनि म अहिले यो रौतहट एफएममा पुगेर फेरि त्यो विषय चेन्ज गरेर पढाउने विषय सेड्युल चेन्ज गरेर फेरि भर्खर अहिले आउँदैछु। केही विद्यार्थीहरू लकडाउनका नियम पालन गरेर सरहरू कहाँ यसो भेट्न जाने र केही अप्ठ्यारा कुराहरू चाहिँ सम्पर्क शिक्षकको हैसियतले हामीले जुन त्यो प्रभाव बैठकमा गरेका थियौँ, सम्पर्क शिक्षक भन्नाले कुनै विद्यार्थीलाई त्यस्तै किसिमका शैक्षिक समस्या पऱ्यो भने यो सम्पर्क शिक्षकको हैसियतले तपाईँहरूले यसो सेवा पुर्याइदिनु होला भनेर अनुरोध गरेको आधारमा त्यो पनि फलदायी भइरहेको पाइएको छ। त्यसपछि यो वैकल्पिक शिक्षा पद्धति कार्यक्रम अनुसार सम्बन्धित विषयका शिक्षकहरूलाई रेडियो स्टेसनमा लिएर गएर विद्यार्थीहरूले बुझ्ने सरल किसिमबाट सरल भाषा प्रयोग गरेर विद्यार्थीहरूले बुझ्ने कसरी त्यो त्यसको आउटपुट पनि हामीले केही विद्यार्थीहरूसँग लिइरहेका छौँ। त्यसबाट मलाई लाग्छ जति लक्षित गरेको अनुसार त नहोला, तर पनि एउटा चाहिँ उत्साहजनक नै रिपोर्टिङ आइरहेको छ सर। भाद्र 1 गतेदेखि भर्ना लिनु भन्ने जुन कुरो भएको छ अहिलेको कुरोमा र अहिले गौर वरिपरि यो बाढी र वर्षाले गर्दाखेरि जलमग्न रहेको अवस्था छ र यस्तो अवस्थामा यो अब भोलि आइतबार एकचोटि हामीहरूले खबर गरेर 2 बजे मिटिङ पनि डाकेका छौँ। विद्यालयहरू क्वारेन्टाइन भएका विद्यालयहरूलाई सेनिटाइज गर्ने, सरसफाइ गर्ने र एक दुईवटा विद्यालयमा अहिले पनि क्वारेन्टाइन भएर सफाइ नभइसकेको अवस्था र दुईवटा विद्यालयमा एउटामा चाहिँ नेपाल प्रहरीका र अर्कोमा चाहिने नेपाली सेनाका चाहिने उहाँ क्वारेन्टाइनको रूपमा उहाँहरूलाई घरबाट फर्केर आएकाहरूलाई होम क्वारेन्टाइनको रूपमा प्रयोग गरिनुभएको सुन खबर प्राप्त भएको छ। त्यसले गर्दाखेरि चाहिँ नि त्यो पनि हामीहरूले निर्देशन भोलि गर्नेछौँ र हामी समय दिएर भाद्र 1 गतेदेखि चाहिँ भर्ना अभियानलाई चाहिँ एउटा नियमित रूपमा अब विद्यालय सञ्चालन गर्ने तर्फमा हामी लागेका छौँ। जुद्ध माध्यमिक विद्यालय जो देशकै चौथो पुरानो विद्यालय पनि हो, त्यो ठुलो विद्यालय पनि छ। त्यहाँ 7000 जति विद्यार्थी सङ्ख्या छन्। त्यहाँ चाहिने पूर्ण रूपमा अलिकति के आंशिक मात्रै बाँकी छ, त्यो चाहिने मौसमको कारणले गर्दाखेरि हाम्रो स्विपरहरू, हाम्रो सफाई कर्मीहरू उहाँ पुग्न सक्नुभएको छैन। त्यो पार्ट चाहिँ बाँकी छ। अधिकांश हामीले चाहिँ सफाइ गरिसक्यौँ। त्यो जुनमा नेपाली सेना बस्नु भएको थियो त्यो उहाँहरूले चाहिँ पूर्ण रूपमा म चाहिँ नि हामी सफा गरिदिन्छौँ भन्ने मलाई आश्वासन दिइसक्नु भएको छ।
दर्शकवृन्द, असार 1 गतेदेखि सुरु गरिएको वैकल्पिक कक्षालाई पनि स्थानीय तहले निरन्तरता दिँदै आएका छन्। कोरोनाका त्रासका कारण अभिभावकसँगै बसेका बालबालिकालाई स्थानीय तहले घरमै पुस्तक समेत पुर्याइसकेका छन्। भदौ 1 गतेबाट विद्यार्थी भर्ना गर्न कस्तो तयारी गरेका छन् त स्थानीय तहहरूले?
नयाँ शैक्षिक सत्र सुरु भएदेखिबाट यो सामाजिक डिस्टेन्स, सोसल डिस्टेन्स कायम गरेर कतिपय नजिकका विद्यार्थीहरूसँग त्यो एडमिसन पनि भयो भने टाढाको विद्यार्थीहरूसँग फोनबाट विद्यार्थी भर्ना गर्ने काम त्यतिखेरै हाम्रो सम्पन्न भइसकेको छ। अब अहिले सरकारले, सङ्घीय सरकारले भदौ 1 गतेबाट विद्यार्थीहरू भर्ना गर्नको लागि अनुमति जो दिएको छ, अब त्यो अनुसार हाम्रो पनि छुटपुट केही विद्यार्थी भएदेखि भर्ना गर्न सकिने भयो। र सँगै यो बिचमा हाम्रो कतिपय विद्यालयहरूले घर घरमा विद्यालयहरू मतलब निरन्तर सिकाइको लागि कसरी गर्ने भनेर टोल टोलमा पनि ग्रुप गरेर ग्रुप एक एकवटा ग्रुपहरू सानो सानो ग्रुपहरू बनाएर पनि शिक्षण सिकाइलाई अगाडि बढाइरहनु भएको छ। सँगै बागमती गाउँपालिकाले लगभग 45% विषयवस्तु समेटेर पाठ्यपुस्तक, पाठ्यक्रम र पाठ्यपुस्तकका आधारमा 45% विषयवस्तुहरूलाई समेटेर एउटा अभ्यास पुस्तक प्रकाशनको अन्तिम तयारीमा पुगिसकेको छ, लगभग प्रकाशनमा सुरु भइसकेको छ। र त्यसलाई चाहिँ ठ्याक्कै बालबालिकाहरूको सामाजिक समाजमा अथवा आफ्नै घर परिवार र समाजसँग सम्बन्धित विषयवस्तुसँग सम्बन्धित बनाएर अभ्यास पुस्तकहरू विषयवस्तुहरू तयार पारिएको छ अभ्यास पुस्तकको। अब त्यो एउटा हामी त्यो प्रक्रियामा अगाडि बढिरहेका थियौँ र छौँ पनि। र अब भदौ 1 गतेबाट सरकारले ठ्याक्कै कक्षा सञ्चालन गर्ने भन्ने कुरा त्यो अलि सम्भव हुन्न, किनभने हाम्रा बाहिरको शिक्षकहरू हुनुहुन्छ, बाहिरको शिक्षकहरूलाई अब झिकाउनुपर्छ। झिकाउँदाखेरि उहाँहरूमा पनि अब सङ्क्रमण छ वा छैन त्यसको परीक्षण गर्नुपर्छ। त्यो परीक्षणको लागि अब कसरी गर्ने, परीक्षण व्यक्तिले गर्ने कि अथवा कसरी गराउने, त्यसलाई कुन ढङ्गले गर्दाखेरि सहज हुन्छ, एउटा त्यो कुरा रह्यो। र अर्को कतिपय बालबालिकाहरू समाजभन्दा बाहिर पनि छन्, त्यहाँ पढ्ने तर बाहिर बसेका पनि हुन सक्छन्, उनीहरू पनि आउन सक्छन्। उनीहरूलाई पनि अब के गर्ने, विद्यालयमा कसरी ल्याउने, परीक्षण सङ्क्रमण छ छैन भन्ने कुरा नै सबैभन्दा पहिलो पुष्टि आवश्यक छ। सङ्क्रमण छैन भन्ने कुरा निश्चित भइसके पछाडि चाहिँ विद्यालयमा नियमित पठन पाठन सञ्चालन गर्न सहज हुन्छ। त्यसो गर्दाखेरि पनि सबै सिङ्गो समुदाय, घर परिवार, उसको छिमेक, विद्यालय बालबालिकाको छिमेक समुदायमै कोरोना सङ्क्रमण छैन भन्ने पुष्टि हुनुपर्छ। अब त्यो पनि अब फेरि अब यो अहिले बन्दाबन्दी लगभग खुलेको समयमा मानिसहरूको आवजावत भइरहेको छ, सङ्क्रमण कतिखेर सर्छ भन्ने कुरा नै टुङ्गो छैन। अहिले हाम्रो प्रत्येक वार्डमा एउटा विद्यालयमा क्वारेन्टाइन त अनिवार्य नै छ। प्रत्येक वार्डमा जम्मा 7वटा वडा छ र त्यसमा हाम्रो 47वटा विद्यालयहरू छन्। अब क्वारेन्टाइन भएका विद्यालयहरूमा चाहिँ अब परीक्षण पक्कै पनि त्यहाँ पनि परीक्षण आवश्यक छ। त्यत्तिकै बालबालिकाहरू शिक्षकहरू त त्यहाँ गएर बस्न अलि सम्भव हुन्न। त्यो विद्यालयका अब हरेक त्यहाँ वस्तुहरू क्वारेन्टाइन, जुन विद्यालय क्वारेन्टाइन राखिएका छन् ती विद्यालयहरूका सबै कुराहरूको परीक्षण गरिसकेपछि ल उपयुक्त छ, यहाँ कोरोना सङ्क्रमण छैन भनेर निश्चित भइसके पछाडि अनि मात्रै ती विद्यालयहरूमा बालबालिकाहरू बोलाउनुपर्छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट वैकल्पिक विधिबाट सिकाइ सहजीकरण गर्ने कार्यविधि 2077 जारी भएपछि प्रत्येक विद्यालयहरूमा 5 ग्रुपका विद्यार्थीहरूलाई पहिचान गरी त्यो विद्यार्थीहरूको विवरणहरू लिने कार्य गरेको हो र त्यस अनुसारको चाहिँ विद्यार्थीहरूलाई सिकाइ केन्द्रहरू स्थापना गरेर त्यहाँ सम्बन्धित विद्यालयका स्थानीय शिक्षकहरूले रेखदेख गर्दै आउनु भएको छ, सहजीकरण गर्दै आउनु भएको छ। त्यो असार 1 गतेदेखि नै सुरु भएको पाठ्यपुस्तकहरू सबै विद्यालयहरूमा विद्यार्थीहरूलाई वितरण गरिसकेको अवस्था छ र असार 17 गतेदेखि हामीले यहाँ केन्द्रबाट प्रसारण भएको सामग्रीलाई स्थानीय एफएमहरू 5वटा प्रयोग गरेर त्यहाँ पनि विषयवस्तुहरू प्रसारण गरेको अवस्था छ। कोरोनाको डर कति त्यसमा अब हामी नै प्रष्ट छैन हैन। त्यो यो अनुसारै सुरक्षित भएर काम गर्नु भन्ने निर्देशन भयो भने हाम्रो पालिका चाहिँ तयार छ। हामी एउटा डेस्कमा 2जना विद्यार्थी राखेर जोर बिजोर प्रणाली अनुसार विद्यालय सञ्चालन गर्नुपर्ने अवस्था आयो भने पनि हाम्रो पालिका सक्षम छ र अहिलेको उपयुक्त माध्यम त्यही होला जस्तो देखिएछ। अहिले जुन वैकल्पिक विधिबाट सिकाइ सहजीकरण कार्यविधि अनुसार लागू गरिएको अवस्था छ, अब निर्मलीकरण गर्न सक्नु पर्यो त्यहाँ होइन, त्यो अलिकति समयमै त्यो जानकारी हुनु पर्यो। एकैचोटि आज क्वारेन्टाइन हटाउने भोलि लगेर विद्यालय राख्न त हामी पनि मान्दैनौँ नि। एकातर्फ कोरोना अब रोगको हिसाबले हेरिएको छ, रोग हो, त्यो देखुन राम्रोसँग पहिचान नभएको हुनाले सबै समुदाय, विद्यार्थी लगायत सबै समुदाय हतोत्साहित नै छ। दोस्रो कुरो, नियमित औपचारिक शिक्षा लिइराखेका विद्यार्थी हुन्, अभिभावक हुन्, चाहे हामी नै हौँ, हामी पनि अब उनीहरूलाई औपचारिक शिक्षा दिन सकिएन। यो वैकल्पिक विधिबाट दिएको शिक्षा बाध्यताको उपाजो केही न केही त हुन्छ, तर जति हामीले विद्यालयमा हाम्रो परिवेशमा विद्यालयमा दिइन्थ्यो त्यो अनुसारको हुन सक्दो रहन्छ भनेदेखि केही न केही वितृष्णता, हतोत्साहित अलि त्यस्तो भइराखेकै छ नि त, सबैलाई भएको छ, बच्चालाई झन् बढी भएको छ। मेरो आग्रह त के हो भने यो कोरोनाबाट सुरक्षित हुने विधिहरू सबै हामी एक आपसमा सबैले अवलम्बन गर्नै पर्छ, गर्नु पर्यो। र विद्यार्थीलाई औपचारिक शिक्षा दिने के कसरी हो त्यो सङ्घीय सरकारले निर्देशन गरिदियो भने त्यो अनुसार हामी जे जस्तो कदम चाल्न पनि तयार छौँ।
हामीले असार 1 गतेदेखि नै अब विद्यालयमा शिक्षकहरू उपस्थित भएर पाठ्यपुस्तक बाँड्ने भनेर हामीले पत्राचार गरौँ र शिक्षकहरूले विद्यालयमा भर्ना त गर्ने त कुरो भएन, अभिलेख विद्यार्थीको अभिलेख राखेर भरपाइची गराएर पाठ्यपुस्तक दिने भनेर सामुदायिक विद्यालयलाई भनौँ र त्यस पछाडि संस्थागत विद्यालयका प्रतिनिधिहरू अनि शिक्षकहरू मिलेर चाहिँ रेडियो मार्फत वैकल्पिक सिकाइका कार्यक्रमहरू अब विभिन्न विषयका पाठ्यपुस्तकहरू उत्पादन गरेर रेडियो मार्फत हामीले प्रचार गरेका छौँ। विद्यार्थी भर्ना र अब विद्यालय सञ्चालनको पुनः सञ्चालन गर्ने आवश्यक तयारी, विद्यालयले के गर्ने अनि पालिकाले के गर्ने, कसले कुन कुन मापदण्ड पुरा गर्ने भन्ने विषयमा छलफल गर्ने हो। आइतबारलाई हामीले बैठक राखेका छौँ पेसागत सङ्घ संस्थाहरू, त्यस पछाडि प्याप्सन अनि भदौ 1 गतेसम्ममा परिस्थिति कस्तो बन्छ त्यही अनुसार अगाडि बढ्ने हो। अब यही परिस्थिति रहे अब वैकल्पिक सिकाइका कार्यक्रमहरूलाई चाहिँ निरन्तरता दिने हाम्रो योजना हो। अब रेडियो मार्फत जाँदाखेरि अब बालबालिकाहरूलाई हामीले अभिभावकलाई पनि जानकारी गराएका छौँ प्रहजीहरू मार्फत र उहाँहरूलाई पनि अब रेडियो आइरहेको प्रसारण भएको बेला अब सामान्य निगरानी गरेर अब सिकाइ कार्यक्रमलाई अगाडि बढाउने भनेका छौँ।
शिक्षा मन्त्रालयले भने जसरी वैकल्पिक प्रक्रियाद्वारा वैकल्पिक विधिद्वारा सहजीकरण गर्ने काम भइरहेछ। जस्तो हाम्रो चाहिँ जेठको तेस्रो सातादेखि असारको 32 गतेसम्म, सरी 31 गतेसम्म चाहिँ टोल कक्षा भनेर चलाएका थियौँ। हामीले दुई चरणमा बाँडेका थियौँ। टोल कक्षा भनेर चलायौँ, कक्षा इसिडीदेखि 7 कक्षासम्मका बच्चाका लागि र त्योभन्दा माथिका बच्चा 8, 9, 10 का, विशेष गरी 8, 9, 10 का बच्चाहरूका लागि चाहिँ रेडियो शिक्षा मार्फत, रेडियो मार्फत शिक्षा कक्षा चलायौँ। लकडाउन सुरु हुने बित्तिकैदेखि एसई तयारीको लागि भनेर हामीले त्यति बेला एसई कक्षा चलायौँ रेडियोबाटै, एफएमबाट। अनि त्यो पछाडि चाहिँ हामीले 8, 9, 10लाई रेडियोबाट र 7 कक्षासम्मका लागि चाहिँ टोल कक्षा भनेर टोल टोलमा जुन टोलमा शिक्षक हुनुहुन्छ, जुन टोलमा बच्चा छन् विद्यालय पढ्ने बच्चा, तीन टोलका त्यही शिक्षकले त्यही भएको बच्चालाई चाहिँ सिकाइ सहजीकरण गर्ने भनेर लाग्यौँ हामी। हाम्रो लगभग भर्नाको पनि एक खालको एक प्रक्रिया सकिसकेको अवस्था छ। प्रत्येक बच्चाको हात हातमा किताब पठाइसकेका छौँ हामीले। हाम्रो सिकाइ प्रक्रिया कन्टिन्यू गइरहेछ, टुटे अवस्था छैन। चुनौती समस्या त छन्। अब समस्या के छन् भने हाम्रा शिक्षकहरू बाहिर जानु भएको छ, बाहिरका शिक्षकहरू हुनुहुन्छ, उहाँहरू लकडाउनका कारणले आउन सक्नु भएको छैन। अहिले लकडाउन नै खुलेको अवस्थामा पनि यो सार्वजनिक यातायात चाहिँ जिल्ला क्रस गर्न नपाउने अवस्था छ, त्यो कारणले गर्दा आइरहन सक्नु भएको छैन। एउटा समस्या त्यो छ। अर्को समस्या बच्चाको चाप छ। अहिले के अरे संस्थागत विद्यालयहरू बन्द भएर बच्चाहरू घरमा बसेको अवस्था छ, ती बच्चाहरू थपिएका छन्। दीर्घकालीन रूपमा म्यानेज गर्ने गरी सोचौँ, ती भोलि गइदेलान्। अल्पकालीन रूपमा गर्ने गरी सोचौँ, अब बर्खाको बेला छ, हामीले टोल कक्षा चलाउँदाखेरि चाहिँ ठाउँको अभाव छ, ती पनि समस्या रहे। अर्को पाठ्य पुस्तकको समस्या, अभिभावकहरू चाहिँ बच्चाको बसाइ व्यवस्थित भएन भन्ने खालको गुनासो छ, त्यसलाई व्यवस्थापन गर्नुपर्ने छ। हामीले कक्षा कोठा खोलेर त्यहाँभित्र लगेर पढाउन सक्ने अवस्था सिर्जना भएको छैन। बच्चाहरूमा चाहिँ नि त्यो हेल्थको यो जुन सङ्क्रमण कोभिडसँगको चाहिँ नि उसमा उनीहरूलाई सुसूचित गर्न सकिएको अवस्था त्यति छैन भने सामग्री दिन सकेका छैन। विशेष कुरो जस्तो सेनिटाइजर दिन सक्ने सबैलाई पुर्याउन सक्ने अवस्था छैन, मास्क सबैलाई पुर्याउन सक्ने अवस्था छैन।
दर्शकवृन्द, जनजीवन सहज बनाउन सरकारले लकडाउन अन्त्य गरे पनि संक्रमणको जोखिम अहिले पनि कायमै छ। तसर्थ सुरक्षित हुँदै र सतर्कता अपनाउँदै विद्यार्थी भर्ना गर्नु जरुरी छ। आजको एपिसोड यति नै। भोलि नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। हवस् त, आजको एपिसोडबाट म करिश्मा कार्की सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। जाँदा जाँदै हेरौँ अपाङ्गता भएका व्यक्तिहरूलाई नेपाल परिवार नियोजन सङ्घले पुर्याउँदै आएको सेवा र जानकारी सहितको यो दृश्य सामग्री।
यौन तथा प्रजनन स्वास्थ्य अधिकार भनेको मानव अधिकारको एउटा प्रमुख अङ्ग हो। विभिन्न किसिमका अपाङ्गता भएको व्यक्तिहरूमा पनि यौन तथा प्रजनन स्वास्थ्यको आवश्यकता चाहिँ धेरै परेको हुन्छ। उनीहरूको चाहिँ यौन तथा प्रजनन स्वास्थ्यको आवश्यकता पनि परिपूर्ति गर्नको लागि चाहिँ नेपाल परिवार सङ्घले भ्यास्टोरिटो उहाँहरूको सहयोगमा हामीले 2019 देखि कार्यक्रम लागू गरिरहेका छौँ। जब नेपालमा लकडाउन भयो यो कोरोना भाइरसको कारणले गर्दाखेरि हाम्रा पनि धेरैजसो सेवा केन्द्रहरू बन्द भएको थियो, तर एक हप्ताभित्रै नै हामीले हाम्रो सम्पूर्ण क्लिनिकहरूलाई चाहिँ यौन तथा प्रजनन स्वास्थ्यका न्यूनतम सेवाहरूलाई चाहिँ हामीले सुचारू ढङ्गबाट अघि बढायौँ। अपाङ्गता भएको व्यक्तिहरूले हुनुहुन्छ भने पनि हाम्रो सेवा केन्द्रसम्म आउनुहोस्, हामीले चाहिँ तपाईँहरूलाई एकदम मैत्रीबद्ध ढङ्गले हाम्रा सेवाकर्मीले सेवा दिने भन्नेमा कुनै पनि किसिमको दुई मत हुन सक्दैन।
यौन तथा प्रजनन स्वास्थ्य अधिकारको सवालमा संविधानले पनि मौलिक हकमा यसको व्यवस्था गरेको छ। त्यसमा पनि महिलाहरूको अधिकारलाई चाहिँ अझै बढी जोड दिएको अवस्था छ। समग्र यौन तथा प्रजनन स्वास्थ्य अधिकारको सुनिश्चितताको लागि राज्यले जति पनि ऐन कानुनहरू नयाँ बनाउँछ, पुरानोलाई संशोधन गर्छ र कतिपय नीतिहरू पनि लिएर आएको छ। त्यो अनुसार चाहिँ अपाङ्गता भएका महिलाहरूको लागि चाहिँ विशेष कार्यक्रमहरू ल्याइनु आवश्यकता छ।
म आदित्य राई, अपाङ्ग तथा समलिङ्गी अधिकारकर्मी। समाजमा म जस्तै थुप्रै समानताकृत समुदायको व्यक्तिहरू दोहोरो तेह्रो लालछनाबाट विविध भोगिराख्नु परेको छ, जसका कारण हाम्रा समुदायका व्यक्तिहरू यौन तथा प्रजनन स्वास्थ्य सेवाबाट वञ्चित रहनु परेको छ। यसै कारणलाई मध्यनजर गर्दै नेपाल परिवार नियोजन सङ्घले हाम्रा समुदायका लागि लालछना रहित यौन तथा प्रजनन स्वास्थ्य सेवा उपलब्ध गराइरहेकोमा सङ्घप्रतिमा आभारी छु। साथै निःशुल्क यौन तथा प्रजनन स्वास्थ्य सेवाको लागि नेपाल परिवार नियोजन सङ्घको केन्द्रीय क्लिनिक पुलचोक ललितपुर तथा शाखा केन्द्रहरूमा सम्पर्क गर्नुहुन समेत अनुरोध गर्दछु।
सङ्घले आफ्नो सेवा केन्द्र मार्फत लाञ्छना र भेदभाव रहित निःशुल्क अपाङ्ग मैत्री यौन तथा प्रजनन स्वास्थ्य सेवा उपलब्ध गराउँदै आइरहेको छ। सङ्घले यौन तथा प्रजनन स्वास्थ्य सेवामा उनीहरूको सहज पहुँच वृद्धिका लागि नेपाल सरकारका विभिन्न निकायहरू तथा यस क्षेत्रमा कार्यरत अन्य सरोकारवालाहरूसँग समन्वय गर्दै जस्तोसुकै विपद अवस्थामा पनि आफ्ना सेवाहरू निरन्तर प्रदान गर्दै आइरहेको छ। सेवा केन्द्रसम्म पुग्न नसक्ने अवस्थाका सेवाग्राहीहरूलाई समुदायमा नै सेवा पुर्याउन सङ्घ प्रतिबद्ध छ। यौन तथा प्रजनन स्वास्थ्य सेवा तथा जानकारीका लागि हेल्पलाइन नम्बरहरू 166001 45 3 0मा सम्पर्क गर्न हुन हामी सबैमा अनुरोध गर्दछौँ।
अपाङ्गता भएका महिला र बालिकाहरूको पनि अरू महिला र बालिकाहरू सरह प्रजनन स्वास्थ्यको अधिकार हुन्छ। अझै पनि राज्यद्वारा कानुन र कार्यक्रमहरूको कार्यान्वयनबाट यसलाई सम्बोधन गर्न सकिरहेको अवस्था छैन। नेपालको विभिन्न अस्पतालहरूमा पनि यो सेवाहरू प्राप्त गर्न सकिन्छ, तर त्यो संरचना अहिले हाल सबैतिर उपलब्ध नभएको अवस्थामा एफपानका क्लिनिकहरूमा, एफपानको केन्द्रीय कार्यालय र एफपानको यो काठमाडौँ जिल्ला कार्यालय जुन कोटेश्वरमा छ, त्यहाँबाट उहाँहरूले यो सेवा प्राप्त गर्न सक्नुहुन्छ।
म चाहिँ अहिले फ्यामिली प्लानिङ एसोसिएसन अफ नेपालमा एज अ पियर एजुकेटरको रूपमा छु। म र मेरो साथीहरू हामी मिलेर basically sexual and reproductive health rights plus sexual and reproductive health सर्भिसको लागि हामीले चाहिँ अहिले अवेरनेसहरू रेज गर्ने, साथीहरूलाई केही समस्या परेको खण्डमा यहाँ एफएनको क्लिनिकहरू छ, वाइड स्प्रेड छ ओभरअल नेपालमा डिफ्रेन्ट डिस्ट्रिक्ट्सहरूमा यहाँको ब्रान्चहरू छ। सो त्यसको थ्रुबाट चाहिँ हामी उहाँहरूलाई सर्भिसेसहरू प्रोभाइड गर्न पनि हेल्प गर्छौँ। केही अप्ठ्यारो गाह्रो परेको छ भने हजुर निर्धक्क भएर एफप्यानको सेन्ट्रल ब्रान्च ललितपुरमा रहेको छ भने यसको भ्याली ब्रान्च चाहिँ हाम्रो जडीबुटीमा छ।